आज मलाई साह्रै खुसी लागेको छ। साँच्चै मैले यहाँ धेरै कुरा पनि मैले राख्दिनँ। ओम भाइले साह्रै राम्रोसँग सठिक उसले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। त्यसैले मैले अरू धेरै कुरा राख्न मैले उचित पनि देख्दिनँ। मैले यहाँ यतिखेर हामी एउटा महान अभियानमा छौँ। यतिखेर हामीलाई हार्ने छुट छैन। यतिखेर गठबन्धनको राष्ट्रिय मर्म अनुसार हामी चल्नु परेको छ। मैले सम्पूर्ण महिला, दिदीबहिनी, जनजाति, दलित, युवा, सम्पूर्ण मेरा पार्टीका सम्पूर्ण जनवर्गीय सङ्गठनहरूलाई यही कुरा गर्दै आएको छु। र हिजो हाम्रो केही तिक्तताहरू थियो, तिक्तताहरू भयो स्थानीय निर्वाचनमा र युवाहरूले अब अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ भाइले आफ्नो उम्मेदवारी दिनुभयो। हाम्रो छलफल बिचमा अलिकति कमी भयो। छलफलको कमीले गर्दाखेरि बिचमा त्यो समस्या समाधान हुन सकेन र एउटा जोस र जाँगरका साथ युवाहरूलाई लिएर भाइ अगाडि बढ्नुभयो। र अहिले पछिल्लो चरणमा पार्टीको एउटा निर्देशन अनुसार पार्टीको एउटा अनुशासनमा रहने एकजना सिपाही भएको कारणले मैले आज एकजना युवा होनहार डाक्टर साहब जो आज नेपाली काङ्ग्रेसको तर्फबाट अथवा गठबन्धनकै तर्फबाट यहाँ उम्मेदवारको रूपमा हुनुहुन्छ, यो पूर्वी क्षेत्रकै एउटा मुहार फेर्छु भनेर आउनुभएका आदरणीय डाक्टर साहबलाई समर्थन गर्नुभएको छ। म सर्वप्रथम भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। युवाहरूका सम्पूर्ण चाहना, युवाहरूका थुप्रै थुप्रै चाहनाहरू छन्। देशलाई अब गति दिने, देशलाई अगाडि बढाउने मुख्य मेरुदण्ड भनेकै युवाहरू हुन्। मैले यहाँ भनिरहनु पर्ने कुराहरू त्यस्तो केही छैन। आज पार्टीभित्र, लोकतन्त्रभित्र पार्टीभित्र केही कमी कमजोरी हुनसक्छ, पार्टीभित्र केही नराम्रा कुराहरू पनि हुन सक्छन्, त्यसलाई चिर्दै पार्टीभित्रबाटै अब युवाहरूलाई अगाडि बढाउन जरुरी छ। लोकतन्त्रमा पार्टीको अलावा यहाँ स्वतन्त्र हुनेवाला छैन, स्वतन्त्रले केही गर्नेवाला पनि छैन। आज यहाँ केही युवाहरू घन्टी बजाउँदै सडकमा हिँडेको देखेँ। आज म दुई तिनवटा नगरपालिकामा मैले आफूले भ्रमण गरे अनुसार केही युवाहरू आज भ्रममा हुनुहुन्छ। वास्तवमा यो लोकतन्त्रमा पार्टीको अलावा पार्टीभित्र थुप्रै थुप्रै समस्याहरू हुन्छन्, तर त्यो पार्टीका समस्याहरूलाई पार्टीभित्र नै प्रजातान्त्रिक तवरले, लोकतान्त्रिक तवरले यहाँभित्र नै आन्दोलन गर्दै, यहाँभित्र लडाइँ लड्दै अगाडि बढ्न जरुरी छ। यहाँभित्र पनि युवाहरू अगाडि बढ्न जरुरी छ। अब त्यसैले तपाईँहरू कतै पनि अब भ्रमित नभइकन वास्तवमा यो अबका केही दिनहरू डाक्टर विश्वनाथलाई जिताउनको लागि, किन विश्वनाथ नेपाली काङ्ग्रेसको उम्मेदवार होइन, विश्वनाथ गठबन्धनको उम्मेदवार हो। विश्वनाथ सिंह यहाँको हिजो यो पूर्वी चितवनमा हिजोदेखि नै एक प्रकारको एक छत्र रूपमा जसले यहाँ लडाइँ गर्यो तपाईँले नजिकबाट चिन्नुभएको छ। यो विरासत तोड्नका लागि पनि आज डाक्टर साहब यहाँ आउनुभएको छ। डाक्टर साहब मैले भन्नुपर्दा वास्तवमै उहाँ जागिर खाएर राम्रो ओहदामा बसेर बस्नुभएको भए पनि राम्रै आम्दानी हुन्थ्यो होला, काठमाडौँमा दुई चारवटा घर बनाउन सक्नुहुन्थ्यो होला, सायद विदेशमा कतै पलायन भएर विदेशको जागिर खान पनि सक्नुहुन्थ्यो होला। साँच्चै यहाँका घर दैलाहरूमा यहाँका आमा बुवाहरू यही ठाउँ, यही बेल्सी, यही ठाउँमा हुर्केर बढेर पढेर यहीँको माटो चिनेको एकजना मान्छे यो क्षेत्रलाई मैले अब नयाँ गति दिन्छु। आज टिकौलीको जङ्गलबाट वारी र पारीका विकासहरूमा विभेद भइरहेका छन्। यहाँका चेपाङ बस्तीहरू, यहाँका थारू बस्तीहरू, दराई बस्तीहरूको हालत आज बिग्रिएको स्थिति छ। जतिसुकै विकासको नाममा अखडा फन्जाए पनि, जतिसुकै कुरा गरे पनि हिजोका दिनहरू हामीले बेहोरिसकेका छौँ। आफ्नो कार्यकर्तालाई पाल्ने र ठेकदारहरू मोटाउने कामभन्दा यहाँ केही पनि भएका छैनन् हिजोका दिनहरूमा। यो विरासतलाई चिर्नका लागि एउटा योजनाबद्ध ढङ्गबाट डाक्टर साहब आउनुभएको छ। त्यसैले सम्पूर्ण युवाहरूको ढुकढुकी भन्छु मैले उहाँलाई, तपाईँले अब कुनै पनि मसिना कुराहरू, हिजो के भयो, अस्ति के भयो, हाम्रा बिचमा कतै मनमुटाव भयो होला, तरुण दल र हाम्रो बिचमा पनि भयो होला, हाम्रो क्रान्तिकारी विद्यार्थी सङ्गठन र नेवी सङ्घको बिचमा पनि भयो होला। हिजोका तिता मिठा कुराहरूलाई बिर्सेर हामीले अहिले अर्जुन दृष्टि, जसरी अर्जुनले तारो हान्दा मात्रै चरालाई देख्यो, त्यतिखेर हामीले अहिले यो निर्वाचन 4 गतिको निर्वाचनलाई देखेका छौँ र हामीले अत्याधिक मतले हामीले गठबन्धनका उम्मेदवारलाई जिताएर जान जरुरी छ। त्यसैले मैले सम्पूर्ण युवा भाइहरूलाई भोलिदेखि नै हामी यो गठबन्धनको चुनावी यात्रामा सँगै सँगै होमिएर लाग्नेछौँ। यिनै कुराहरू राख्दै तपाईँहरूका सम्पूर्ण मर्महरू, सम्पूर्ण युवाहरूका मर्महरूलाई डाक्टर साहबले सम्बोधन गर्नुहुनेछ। म यो कुरा गर्वका साथ मैले पनि जिम्मेवारी लिन चाहन्छु पार्टीको एउटा नगर कमिटीको अध्यक्षको नाताले। त्यसैले तपाईँहरू सम्पूर्ण अब यो आन्दोलनमा, यो अभियानमा सबै होम्यौँ, यही यहाँहरूसँग विनम्रता अनुरोध गर्दै ओम भाइलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले थुप्रै यो युवाहरूको क्षेत्रमा, विशेष गरी विद्यार्थीको क्षेत्रमा यो क्षेत्रका विकृति र कुरीतिको विरुद्धमा लड्दै आउनुभएको छ। चाहे त्यो अगाडि सोझै उभिएर होस्, चाहे सामाजिक सञ्जालमा होस्, हरेक ठाउँमा आफूलाई सशक्त भूमिकामा राख्दै आउनुभएको छ र पार्टी र विद्यार्थी सङ्गठनको पहिचान र गरिमा बढाउँदै आउनुभएको छ र आज उहाँले सही निर्णय गर्नुभएको छ। पार्टीको व्हिपलाई मानेर उहाँ यहाँ आउनुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यसरी नै सबै युवाहरूलाई चुनावमा लाग्न अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। धन्यवाद।